पवित्र हुने बोलावट। हामीले आफूलाई पवित्र महसुस गर्न चाहेकोले गर्दा होइन, तर ख्रीष्टले हामीभित्र उहाँको जीवन पूर्ण रूपले जिउन सकुन् भनेर हामी पवित्र बन्नुपर्दछ। Mother Teresa. पवित्रता परमेश्वरबाटको बोलावट हो। यस बोलावटलाई तपाईँ कसरी लिनुहुन्छ? के तपाईँ यसो भन्नुहुन्छ, त्यो असम्भव छ? एक अर्थमा त्यसो भन्नु सही हो, किनकि हामीमध्ये कसैले पनि परमेश्वर जस्तो पवित्र बन्ने आकाङ्क्षा राख्न सक्दैनौँ। परमेश्वर कहिले पनि यसो भन्नुहुन्न, म जस्तै पवित्र बन। बरु उहाँ हामीलाई यसो भन्नुहुन्छ, तिमीहरू पवित्र हुनेछौ किनकि म पवित्र छु। ख्रीष्टमा तपाईँको स्थिति र अवस्था यही नै हो। अर्को शब्दमा भन्नु हो भने यसले ख्रीष्टमा तपाईँ को हुनुहुन्छ, ख्रीष्टमा तपाईँ कहाँ खडा हुनुहुन्छ भन्ने विषयमा तपाईँको स्थानको घोषणा गर्दछ। यस्तो सूचना वा निर्देशनको पछि प्राय एउटा आदेश, एउटा आज्ञा हुन्छ। ख्रीष्टमा तपाईँ यस्तो हुनुभएको कारण चुनिएको व्यक्ति जस्तो व्यवहार गर्नुहोस्। पवित्रता परमेश्वरका आज्ञाहरू इमान्दारिता साथ पालन गरेको कुराद्वारा झल्किन्छ। पवित्रता भनेको हाम्रो वरपरको संसारलाई परमेश्वरको वचनद्वारा हेर्ने र संसारमा परमेश्वरको दृष्टिकोणसहित जिउने एउटा नयाँ वास्तविकतालाई स्वीकार गर्नु हो। हामीमध्ये धेरैजना अति धेरै इच्छाले, चाहना र रुचिहरूले बाँधिएका हुन्छौँ। त्यस्ता कुराहरू हुनु कुनै गलत होइन, तर जब हामी आफ्ना इच्छाहरूको अघि हार खान्छौँ, तब ती कुरालाई हामी परमेश्वरको वचनको आधारमा हेर्न असफल बन्छौँ। अनि यसले बिस्तारै हामीलाई भौतिक सम्पत्तिहरूलाई प्रेम गर्ने र ती कुराहरू समातिराख्ने प्रेरणा दिन्छ। यस प्रक्रियामा हामी हाम्रा प्रभुको अति नै दयालु र कोमल हृदयलाई बुझ्न सक्दैनौँ। परमेश्वरको सन्तानले निरन्तर उहाँको इच्छाको खोजी गर्नुपर्छ। ऊ कस्तो प्रकारले जिएको येशू चाहनुहुन्छ, त्यसअनुसार उसका सबै इच्छा र चाहनाहरू राम्ररी जाँच्नुपर्छ। भक्तितिर झुकाव भएको व्यवहारले हामीलाई परमेश्वरको स्वभावमा बढ्न र बिस्तारै बनिँदै जान सहायता गर्दछ। यसले हामीलाई भक्तिको जीवनतिर, ज्योतिको स्तम्भतिर डोर्याउँछ, जसले हामीलाई दिनौँ जीवनसित सामना गर्न अगुवाई गर्दछ। हामीले यो पवित्र समयका यी दिनहरूमा परमेश्वरको खोजी गर्दा हामी पवित्रताको यस्तो अनुभवमा जिउन र त्यसमा बढ्न सकौँ। हामी यी कुरा मनन गरौँ। परमेश्वरको पवित्रतालाई बुझ्न मैले अझ बढी के गर्नुपर्छ? मेरा ती खास कुराहरू के के हुन् जसले पवित्रतातर्फको मेरो यात्रामा मलाई बाधा दिन्छन्? परमेश्वर जस्तै पवित्र बन्न र मेरा सबै चालमा बढ्न मैले कस्ता कदमहरू चाल्नुपर्छ? प्रयोग। म परमेश्वर र मेरो बीचमा सबै कुरालाई अस्वीकार गर्दछु अनि पवित्र बन्न र परमेश्वरको नजरमा स्वीकारयोग्य हुनका निम्ति म मेरा विचारहरू र व्यवहारहरूलाई अनुशासित राख्नेछु। म परमेश्वरको वचन पढ्न र त्यसमाथि मनन गर्न समय निकाल्नेछु। यसले मलाई मेरो जीवनमा परमेश्वरको उपस्थितिलाई स्वीकार गर्न सहायता गर्नेछ। प्रार्थना। प्रिय परमेश्वर, यस लेनकालमा हामीलाई अझ बढी तपाईँमा लागिरहन, पवित्रताको जीवन जिउन सहायता गर्नुहोस्। येशूको धन्य नाउँमा म प्रार्थना गर्दछु। आमेन।